साथीहरू नमस्कार। साथीहरू, आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, आजको यस भिडियोमा हामी मलेरियाको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू, यो मलेरिया कस्तो रोग हो हैन, यो मलेरिया चाहिँ मान्छेलाई कसरी लागिरहेको हुन्छ र यसले असर कहाँ कहाँ गर्छ, के के गर्छ त्यो पनि बुझ्नेछौँ हामी। अनि यसको लक्षणहरू हैन, कुनै व्यक्तिलाई मलेरिया लागेको छ भनेपछि यसले के कस्ता लक्षणहरू देखाउँछ यो पनि बुझ्नेछौँ। ल लास्टमा हामी चाहिँ के बुझ्छौँ भनेपछि यसको उपचार हैन, औषधिहरू के के छ, यसको उपचारमा के कस्तो कुराहरू गरिन्छ, साथसाथै यो हैन मलेरियाबाट बच्न हामीले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ, यो सम्पूर्ण कुरा आज चाहिँ हामी मोटामोटी रूपमा चाहिँ मलेरियाको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू, हामीले बुझिसकेको छौँ अथवा थाहा पाइसकेको छौँ हैन, मलेरिया भनेको के हो। मलेरिया भनेको हाम्रो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो है त। बेसिकली चाहिँ यसमा के बुझ्न आवश्यक छ भनेपछि हैन, लामखुट्टेले चाहिँ मलेरिया लगाउने होइन है त। लामखुट्टेले त के गर्ने भनेपछि यो मलेरिया सार्ने मात्रै हो, रोगहरू सार्ने मात्रै हो। खासमा मलेरिया लगाउनुको पछाडि एउटा प्यारासाइटको नाम छ जसको नाम छ प्लाज्मोडियम हैन। अब यो प्लाज्मोडियम पनि अब चारवटा प्रकारको हुन्छन् क्या हैन, प्लाज्मोडियम भाइभेक्स हैन, प्लाज्मोडियम फ्याल्सिपेरम, प्लाज्मोडियम ओभेल हैन, अनि प्लाज्मोडियम मलेरी भन्ने यो चारवटा प्रजाति हुन्छ यसको। र नेपालमा चाहिँ प्रायःजसो यो मलेरिया लगाउने प्लाज्मोडियम भनेको दुईवटा छ हैन, एउटा भाइभेक्स छ प्लाज्मोडियम भाइभेक्स, अनि अर्को चाहिँ एकदमै खतरा मलेरिया लगाउने फ्याल्सिपेरम छ है त। हामीले के बुझ्न आवश्यक छ भनेपछि मलेरिया भनेको हाम्रो प्यारासाइटले लगाउने हो हैन। अब त्यो प्यारासाइट कहाँ हुन्छ भनेपछि मच्छरको यो मुखको ग्रन्थि सेलिभरी ग्ल्यान्डमा बसेको हुन्छ हैन। जस कारणले के हुन्छ भनेपछि चाहिँ मच्छरले चाहिँ हैन हाम्रो रगत लिने क्रममा के हुन्छ भनेपछि त्यो जुन प्यारासाइट छ त्यो पनि हाम्रो के आउँछ शरीरभित्र राखिदिन्छ। बेसिकली स्पोरोजोइट्स फर्म हुन्छ, हामी त्यो बुझ्नेछौँ है त के कस्तो कुराहरू हुन्छ। मोटामोटी रूपमा हामी यो बुझौँ कि मलेरिया भनेको हाम्रो प्यारासाइटले गर्दा लाग्ने रहेछ। प्यारासाइटको नाम छ प्लाज्मोडियम हैन। त्यही प्लाज्मोडियमलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम कसले गर्ने रहेछ, मच्छरले गर्ने रहेछ, लामखुट्टेले गर्ने रहेछ। बेसिकली यो मच्छर जुन छ नि, यो लामखुट्टेले चाहिँ बेसिकली धेरै रोगहरू सार्छ है त, लगाउँछ भन्दा पनि सार्छ। यसले चाहिँ हामीले यो भिडियोमा डेङ्गुको बारेमा बुझेको थियौँ हैन। यसमा चाहिँ के हैन, डेङ्गुमा चाहिँ के छ भनेपछि यसले डेङ्गु सार्थ्यो हैन। त्यस्तै गरी अब मलेरियामा चाहिँ यसले के सार्छ, मलेरिया सार्छ है त। त्यो कसरी सार्छ हामी त्यो बुझ्ने नै छौँ। अब यो मलेरिया मानिसहरूलाई कसरी मलेरिया लाग्छ त्यो बुझौँ है त। ल ठिक छ साथीहरू, हामीले बुझिसक्यौँ हैन, मच्छरको टोकाइबाट हाम्रो मलेरिया सर्छ। के हुन्छ भनेपछि हैन, यो मच्छर भयो है त, म तपाईँलाई अब पुरा विस्तृत रूपमा बताइदिन्छु है त। यो मच्छर भयो है त, यो के हो, यो मच्छर हो। यसले चाहिँ के गर्छ भनेपछि यसले चाहिँ मान्छेलाई टोक्ने क्रममा चाहिँ यसले चाहिँ के हुन्छ योसँग भनेपछि यो स्पोरोजोइट्स भन्ने सार्छ क्या, बुझ्नुभयो। यसले चाहिँ मान्छेलाई टोक्ने क्रममा यो जुन स्पोरोजोइट्स छ नि यो निकाल्छ। बेसिकली के हुन्छ भनेपछि मच्छरले मान्छेलाई टोक्ने बेला, अब यो हेर्नुहोस् है, अब यो जुन मच्छर छ नि, यो मस्किटो जुन छ नि, अब यो सबै मच्छरले मलेरिया लगाउँछु भन्ने होइन हैन। यो बेसिकली यो मच्छरको प्रजातिमा पनि हैन दुईवटा हुन्छ, एउटा भाले हुन्छ, अर्को पोथी हुन्छ हैन। एउटा मेल हुन्छ, अर्को के हुन्छ, फिमेल हुन्छ। जहिले पनि याद गर्नु साथीहरू, रोगहरू लगाउने भनेको चाहिँ फिमेलले हो, पोथीले हो है त। मेलले चाहिँ बेसिकली मान्छेलाई टोक्दैन। यो मेल भनेको चाहिँ यसले चाहिँ के गर्छ भनेपछि फुलहरूमा हैन अरू विभिन्न को रस ल्याउने काम गर्छ, यसले मान्छेलाई टोक्दैन। मान्छेलाई टोक्ने र रोग लगाउने भनेको के हो, यो फिमेलले हो है त। अब यो मलेरिया लगाउने चाहिँ के छ भनेपछि चाहिँ एउटा मस्किटोको नाम छ क्या, लामखुट्टेको नाम छ एनोफिलियस मस्किटो छ, के छ अरे एनोफिलियस छ हैन। त्यस्तै गरी हामीले चाहिँ डेङ्गुमा बुझेको थियौँ हैन, त्यो डेङ्गुमा बुझेको थियौँ। त्यो डेङ्गु लगाउने चाहिँ के थियो भनेपछि एडिज मस्किटो थियो त, एडिज एजिप्टाई भन्ने थियो भनेपछि अहिले जुन मलेरिया लगाउने छ त्यो भनेको के हो, एनोफिलिसले लगाउँछ। यसले के लगाउँछ, मलेरिया लगाउँछ हैन। यो बुझ्न एकदमै आवश्यक छ है त हैन। अब के बुझ्यौँ भनेपछि चाहिँ हाम्रो फिमेल एनोफिलिस मस्किटो हैन, जसले चाहिँ मलेरिया लगाउँछ, त्यो मलेरिया लगाउने मच्छर तपाईँलाई टोक्न आयो भनेपछि उसले चाहिँ रगत लिने क्रममा। अनि अर्को कुरा पनि बुझौँ साथीहरू, यो मच्छरले मान्छेलाई किन टोक्छ हेर्नुहोस् है। यो फिमेलले, यो पोथीले के गर्नुपर्ने हुन्छ भनेपछि यसले चाहिँ अन्डा जन्माउनु पर्ने हुन्छ, यसले चाहिँ आफ्नो बच्चा बच्ची जन्माउनु पर्ने हुन्छ। अब त्यो बच्चा बच्ची जन्माउनलाई चाहिँ यसलाई चाहिँ धेरै प्रोटिन चाहिन्छ। अब त्यही प्रोटिन चाहिने भएकाले यसले के गरेर आउँछ, मान्छेलाई टोक्न आउँछ है त। त्यो बुझौँ, बुझिसक्यौँ होइन। अब त्यही टोक्ने क्रममा चाहिँ के हुन्छ भनेपछि होइन, टोक्ने क्रममा चाहिँ रगत लिने क्रममा चाहिँ उसको चाहिँ होइन सेलिभरी ग्रन्थीबाट चाहिँ के निक्लिन्छ, स्पोरोजोइट्स निक्लिँदो रहेछ। अब जुन यो स्पोरोजोइट्स निक्लिएको छ नि, अब यो त मान्छेको केमा गइसक्यो, सर्कुलेसनमा गइसक्यो, रगत नलीहरूमा गइसक्यो त जान्छ रगत नलीहरूमा होइन। यो मान्छेहरूको केमा आइसक्यो, स्पोरोजोइट्स सर्कुलेसनमा आयो। यो रगतको नली हो है त, ब्लड भेजल्स हो, के हो अरे ब्लड भेजल्स हो है त।
ल ब्लड भेसल्स हो। अब यो स्पोरोजोइट्स कहाँ छ? हाम्रो रगत नलीमा आइसक्यो है त। अब सुरुमा जुन यो स्पोरोजोइट छ नि, म स्पोरोजोइट्सलाई यस लेख्छु है त। यो सुरुमा जुन यो स्पोरोजोइट छ नि, अब यो कहाँ जाँदो रहेछ? हाम्रो सुरुमा जाँदो रहेछ कलेजोमा जाँदो रहेछ। कहाँ जाँदो रहेछ अरे? कलेजोमा जाँदो रहेछ। यो कलेजो बनाएँ मैले, हेर्नुहोस् है। अब यो जुन स्पोरोजोइट्स अब कलेजोमा गयो, अब यो स्पोरोजोइट्स कलेजोमा गएर के गर्दो रहेछ? मल्टिप्लिकेसन गर्दो रहेछ होइन। एकदमै अब यसले आफ्नो जनसङ्ख्या वृद्धि गर्दो रहेछ। भनेपछि यसले अब जनसङ्ख्या वृद्धि गरेर यहाँ धेरै चिजहरू बनाउँछ। यसको नाम चाहिँ के छ? यसको नाम चाहिँ छ मेरोजोइट्स छ होइन। अघिको थियो स्पोरोजोइट्स, अब चाहिँ यसले कलेजोमा गएर चाहिँ रेप्लिकेट गर्यो होइन, एम लेख्छु म यसलाई होइन, धेरै मेरोजोइट्सहरू बनायो। अब त्यस्तो टन्ने मेरोजोइट्स बनाउने क्रममा के हुन्छ भनेपछि यसले चाहिँ कलेजोको कोशिकालाई फुटालिदिन्छ अनि यहाँबाट मेरोजोइट्स निक्लिएर कहाँ जान्छ? फेरि ब्याक टु सर्कुलेसनमा जान्छ। यो के हो अब हाम्रो? यो हो मेरोजोइट्स हो। अघि नै स्पोरोजोइट्स आएको थियो, स्पोरोजोइट्स कलेजोमा गयो, कलेजोमा गएर ए जनसङ्ख्या वृद्धि गर्यो, रमाइलो गर्यो, अनि के गर्यो? मेरोजोइट्स निकाल्यो। त्यो मल्टिपल मेरोजोइट्सले के गर्यो? कलेजोको कोशिकाहरू फुटालेर कहीँदेखि होइन हाम्रो फेरि ब्याक टु ब्लड भेसल्समा आयो, रगत नलीहरूमा आयो होइन, बुझ्नु भएको नि। अब कुनै कुनै चाहिँ ब्लड भेसल्समा आउँछन् भनेपछि कुनै कुनै यो मेरोजोइट छ नि, यो मेरोजोइट्स चाहिँ कहाँ जान्छ भनेपछि चाहिँ हाम्रो यहीँ कलेजोमा मजाले बसिरहन्छ, डोर्मेन्ट भएर बसिरहन्छ। यसलाई चाहिँ हामी के भन्छौँ थाहा छ? यसलाई चाहिँ भन्छौँ हामी हिप्नोजोइट्स भन्छौँ। के भन्छौँ रे? हिप्नोजोइट्स। यो पनि बुझ्न एकदमै आवश्यक छ है त। यसको इम्पोर्टेन्ट कहाँ छ होइन, यसको असर कहाँ छ म त्यो पनि बुझाइदिन्छु हामीले होइन, बुझिसक्यौँ। स्पोरोजोइट्स थियो, कलेजोमा गयो, रेप्लिकेसन गर्यो, जनसङ्ख्या वृद्धि गर्यो, मेरोजोइट्स बन्यो होइन। कुनै कुनै मेरोजोइट्सहरू ब्याक टु सर्कुलेसन आए, रगत नलीहरूमा आयो भने चाहिँ कुनै कुनै चाहिँ के गर्यो भने चाहिँ यही कलेजोमा बसिराखे होइन। यो बुझ्नु आवश्यक छ। अब साथीहरू जुन बुझ्नुहोस्, अब यहाँ बुझ्नुपर्ने कुरा मेन मलेरियाको अब यहाँ छ हेर्नुहोस् है। जुन यो मेरोजोइट्स छ नि, अब यो रगतको नलीमा के हुन्छ? रगतको नलीभित्र रातो कोशिका हुन्छ, हाम्रो रातो कोशिका हुन्छ। अब यो मेरोजोइट छ नि, यो बिस्तारै अब यो रातो कोशिकामा आउँछ। अब यसले चाहिँ के गर्छ भने चाहिँ यहाँ पनि जनसङ्ख्या वृद्धि गर्छ, आएर रमाइलो गर्छ। यहाँ अघि नै रमाइलो कहाँ गरेको थियो? कलेजोमा गरेको थियो। अब अहिले आएर रमाइलो कहाँ गर्छ? रातो कोशिकामा रमाइलो गर्छ। रमाइलो गर्छ भनेको आफ्नो यसले आफ्नो जनसङ्ख्या वृद्धि गरोस् है त, मल्टिप्लिकेसन हुन्छ। अनि यो चाहिँ के हुन्छ भने चाहिँ ट्रोपोजोइट होइन, यहाँ स्टेजहरू छ होइन, ट्रोपोजोइटबाट सिजोइट फर्मेसन भन्ने छ। त्यसपछि फेरि यसले चाहिँ के गर्छ भने चाहिँ मेरोजोइट्स होइन, फेरि के निकाल्छ? मल्टिपल मेरोजोइट्स निकाल्छ, फेरि मेरोजोइट्स निकाल्छ। यसबाट हामीलाई के बुझ्न आवश्यक छ भनेपछि हेर्नुहोस् है, जस्तै यो मैले रातो कोशिकाहरू बनाएँ, सुरुमा मेरोजोइट्स, यो जुन छ नि यो मेरोजोइट्स होइन, यो मेरोजोइट्स कहाँ गयो? यो रातो कोशिकामा गयो, यहाँ रमाइलो गर्यो, जनसङ्ख्या वृद्धि गर्यो, आरबिसीलाई के गरिदिन्छ? फुटालिदिन्छ। जुन यो आरबिसी रातो कोशिका छ नि, रातो कोशिकालाई के गरिदिन्छ अरे? फुटालिदिन्छ। हो, फेरि रातो कोशिकालाई फुटालिदिएपछि यो फेरि मेरोजोइट्स फेरि बाहिर निक्लिन्छ, फेरि अर्को कोशिकामा जान्छ, फेरि यहाँ रमाइलो गर्छ, यसलाई फुटालिदिन्छ, बुझ्नुभयो? फेरि अर्कोमा जान्छ, अर्कोलाई फुटालिदिन्छ। यस्तो गरेर यसले के गरिदिन्छ? हाम्रो आरबिसीलाई डिस्ट्रोय गरिदिन्छ होइन, रेड सेल डिस्ट्रक्सन गरिदिन्छ। मोटामोटी रूपमा के हो भने चाहिँ हामीलाई आरबिसीलाई फुटालिदिन्छ। अनि अब जुन यसको मेन सिम्टम्स आउँछ नि, जुन यसको मेन लक्षण आउँछ नि, यसको मेन लक्षण भनेको के हो थाहा छ? यसको मेन लक्षण भनेको तपाईँलाई ज्वरो आउँछ, फिभर। ज्वरो मात्रै होइन, fever with chills and rigors भनेको छ। के भन्छ अरे? Chills and rigors. यो भनेको एकदमै काप्ने ज्वरो आउँछ, बुझ्नुभयो? तपाईँलाई ज्वरो आउँछ नि, तपाईँको शरीर एकदमै काप्ने ज्वरो आउँछ होइन। त्यो किन आउँछ भनेपछि शरीरमा के भइरहेको छ? तपाईँको रातो कोशिकाहरू फुटिरहेछ। अनि याद गर्नु साथीहरू, जुन यो फिभर, जुन ज्वरो आउने छ नि, यो ज्वरो आउने चाहिँ लगातार आइराख्दैन, बुझ्नुभयो? तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ 48 घन्टा, 48 घन्टा अथवा चाहिँ 72 घन्टा, 72 घन्टा तपाईँको यो स्पेसिसलाई हेरेर तपाईँलाई मलेरिया होइन कुन स्पेसिसले लागेको छ, मैले अघि नै भनिसकेँ प्लाज्मोडियमको चारवटा स्पेसिस छ है त। भाइभेक्सले लागेको छ कि फ्याल्सिपेरमले लागेको छ कि ओभेलले लागेको छ होइन। हो, यसरी चाहिँ के हुन्छ, नेपालमा चाहिँ प्रायः जसो चाहिँ भाइभेक्सले लागेको हुन्छ र यसको ज्वरो चाहिँ 48 48 घन्टामा पछि आउँछ। अहिले ज्वरो आयो, फेरि 48 घन्टापछि ज्वरो आउँछ, फेरि 48 घन्टापछि ज्वरो आउँछ। किन 48 घन्टा भनेपछि हेर्नुहोस्, यहाँ गयो, यसले यहाँ मल्टिप्लिकेसन गरेर रमाइलो गर्नलाई चाहिँ कति टाइम लाग्दो रहेछ? 48 घन्टा लाग्दो रहेछ होइन। यो होइन, एउटा आरबिसी छ, अर्को आरबिसी छ, यहाँ जान्छ मेरोजोइट्स, यहाँ गएर रमाइलो गर्छ, यसलाई फुटालिदिन्छ, सिम्टम्स आउँछ, लक्षणहरू आउँछ। फेरि अर्कोमा जान्छ, यहाँ जान्छ, रमाइलो गर्छ, मल्टिप्लिकेसन गर्छ, यसलाई फुटालिदिन्छ, फेरि सिम्टम्स आउँछ। फेरि यहाँ जान्छ, फेरि यसलाई यहाँ जनसङ्ख्या वृद्धि गर्छ, रमाइलो गर्छ, यसलाई फुटालिदिन्छ, फेरि सिम्टम्स आउँछ। हो, यसरी चाहिँ के गर्ने रहेछ, 48 48 घन्टापछि चाहिँ के गर्दो रहेछ तपाईँलाई fever with chills and rigors भनेको छैन, ज्वरो आउने, त्यो पनि के बेला भने काप्ने ज्वरो आउने, यो चाहिँ बुझ्न सकिन्छ मलेरियामा होइन। मलेरियाको मेन सिम्टम्स भनेको के हो? Fever with chills and rigors हो। मैले बताइदिइसकेँ तपाईँलाई किन आउँदो रहेछ है त, यो भइसक्यो होइन। अब जुन यो मेरोजोइट छ नि, अब यहाँ त मेरोजोइट छ, यसले चाहिँ आरबिसीलाई के गर्छ, फुटालिरहेको छ। अब यो मेरोजोइट्सले के गर्छ भने चाहिँ होइन, कुनै कुनै चाहिँ होइन, यो मेरोजोइट्स चाहिँ कन्टिन्युसली होइन, लगातार रूपमा आरबिसीलाई फुटाल्ने काम पनि गरिरहेको हुन्छ। र कुनै कुनै मेरोजोइट्सले के गरिदिन्छ भने चाहिँ यहाँ चाहिँ होइन फेरि भालेर पोथी बनाउँछ, बुझ्नुभयो, मेल र फिमेल ग्यामेट्स बनाउँछ। अब चाहिँ याद गर्नु साथीहरू, जुन यो मेल र फिमेल छ नि, अब यो यहीँनिर चाहिँ फ्युज हुँदैनन्, यिनीहरू चाहिँ यहीँनिर चाहिँ होइन फ्युज हुँदैनन्। यसले चाहिँ फेरि एउटा मच्छर आउनुपर्छ, के आउनुपर्छ, फेरि फिमेल एनोफिलस मस्किटो क्वाइँ गर्दै आउनुपर्छ, बुझ्नु। यो चाहिँ अहिले हेल्दी छ भनेपछि अहिले यो मच्छरलाई चाहिँ अहिले मलेरिया लागेको छैन। अब यसले चाहिँ के गर्छ भने चाहिँ रगत खाने क्रममा हैन, रगत खाने क्रममा यहाँबाट के ल्याइदियो, मेल र फिमेल पनि यो सँगसँगै भित्र के गयो, यसको गटमा यसको भुँडीमा के गयो भने चाहिँ मेल पनि गयो फिमेल पनि गयो। अब याद गर्नु साथी, म ठुलो बनाउँछु फिगर। अब जुन मेल र फिमेल गएको छ नि, यो फिमेल एनोफिलिस मस्किटोको पेटभित्र के गर्छ भने चाहिँ यिनी दुइटाले के गर्छ, फ्युज गर्छ, यिनी दुइटाको फ्युजन हुन्छ, मिलन हुन्छ भनेपछि यहाँ के भन्छ, जाइगोट भन्छ। के भन्छ अरे, जाइगोट भन्छ। फेरि जाइगोटबाट उसाइट भन्छ हैन, उसाइटबाट फेरि के भन्छ, स्पोरोजोइट्स भन्छ। यो स्पोरोजोइट्स हामीले यस कहाँ बुझेको थियौँ, हेर्नुहोस् यहाँ बुझेको थियौँ। फेरि अब स्पोरोजोइट्स बनेर अब कहाँ आउँछ, यसको स्यालिभरी ग्ल्यान्डमा, मुखको स्यालिभरी ग्ल्यान्ड भन्ने हुन्छ हैन, ग्रन्थीमा आएर बस्छ। अब यही मच्छरले फेरि अर्को मान्छेलाई, हेल्दी मान्छेलाई टोक्ने क्रममा के हुन्छ, फेरि मलेरिया के हुन्छ, बुझ्नुभयो, फेरि यो स्पोरोजोइट्स भित्र जान्छ, भित्र यस्तो रमाइलो गर्छ, यसरी चाहिँ मलेरिया के हुन्छ, यसरी ट्रान्सफर हुन्छ, यसरी सर्छ एकदेखि अर्को व्यक्तिमा। अनि साथीहरू मैले तपाईँलाई के भनेको थिएँ भने चाहिँ यो हिप्नोजोइट्स भन्ने यो बुझौँ है त, अब यो बुझाइदिन बाँकी छ। यो हिप्नोजोइट्स भनेको के हो भनेपछि कुनै कुनै व्यक्तिलाई एकचोटि मलेरिया लाग्छ नि, त्यो अर्कोचोटि पनि लाग्न सक्ने धेरै चान्स हुन्छ। किनभनेपछि हिप्नोजोइट्स के गरेको छ, हाम्रो के कलेजोभित्र बसिरहेको छ। त्यस कारणले मलेरियाको अब औषधिको बारेमा बुझ्यौँ भनेपछि हैन, जुन मलेरियाको ट्रिटमेन्टको लागि जुन औषधि दिइन्छ जसको नाम छ प्राइमाक्विन हैन, त्यसले चाहिँ के गर्छ भनेपछि हैन, तपाईँलाई चाहिँ औषधिले के गर्छ भनेपछि चाहिँ हैन, यो हिप्नोजोइट्स पनि तपाईँलाई एकचोटि मलेरिया लागेको छ भनेपछि अर्कोचोटि मलेरिया नलागोस् भनेर के दिया हुन्छ, प्राइमाक्विन दिया हुन्छ है त, औषधि दिया हुन्छ, जसले चाहिँ के गर्छ भने चाहिँ यो हिप्नोजोइट्सलाई के गरिदिन्छ, मारिदिन्छ। अब साथीहरू औषधिहरू बुझौँ। अब मलेरियामा औषधि हैन, मलेरियामा युज हुने औषधि चाहिँ के के छन् भनेपछि पहिला चाहिँ के गर्नु पऱ्यो भनेपछि यो स्पोरोजोइट्सलाई हैन कलेजोमा गएर चाहिँ यसलाई चाहिँ मल्टिप्लिकेसन, यसलाई चाहिँ रमाइलो गर्न दिन भएन, त्यो भएर यहाँनिर रोक्ने औषधि दिइन्छ हैन। त्यस्तै गरी चाहिँ हैन तपाईँलाई चाहिँ मेन मान्छेहरू चाहिँ हैन हस्पिटल कब आउँछन्, जब उनीहरूलाई चाहिँ सिम्टम्स देखा पर्छ, लक्षण देखा पर्छ हैन, ज्वरो आउने विथ हैन काप्ने ज्वरो आउने यस्तो देखा पऱ्यो भने चाहिँ यो लक्षण लिएर मान्छेहरू के आउँछन्, हस्पिटल आउँछन् भने चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ कम गर्ने हैन, आरबिसी फुट्न नदिने, यहाँनिर चाहिँ औषधि दिइन्छ जसको नाम के के छ भनेपछि मेफ्लोक्विन छ है त, मेफ्लोक्विन छ, त्यसपछि तपाईँको क्लोरोक्विन छ हैन, त्यस्तै गरी चाहिँ हैन, त्यस्तै गरी चाहिँ क्युनिन छ, यस्ता यस्ता ड्रग्सहरू चाहिँ औषधिहरू दिइन्छ है त। त्यस्तै गरी चाहिँ हैन यो मलेरिया नसरोस् भनेर यहाँनिर पनि औषधिहरू दिइन्छ हैन, बेसिकली त्यो प्राइमाक्विनहरू छ है त, यस्ता यस्ता औषधिहरू दिइन्छ। साथीहरू आजको यस भिडियोमा हामीले चाहिँ मलेरिया मान्छेलाई कसरी लाग्दो रहेछ हैन, हामीलाई जुन लक्षण आउँछ त्यो कसरी आउँदो रहेछ र औषधिहरूको बारेमा पनि बुझ्यौँ है त। मैले यही स्लाइडबाट बुझाउन हजुरलाई कोसिस गरेँ, आशा छ हजुरले बुझ्नुभयो होला। अब साथीहरू हामीले यो बुझिसक्यौँ हैन। अब हैन अब भिडियोको हामी अन्तिमतिर आइसकेको छौँ। अब यो पनि बुझौँ कि हामी चाहिँ मलेरियाबाट बच्न हामीले के कस्ता सावधानीहरू अपनाउनुपर्छ। साथीहरू हामीलाई थाहा छ हैन, यो जो कुनै पनि यो मच्छरले टोकेर सर्ने रोगहरू चाहिँ हैन बेसिकली चाहिँ यिनीहरूबाट बच्न हामीले के गर्नुपर्छ, अभियसली हैन हामी चाहिँ के गर्नुपर्छ, मच्छरको टोकाइबाट बच्नुपर्छ। हामी अब राति सुत्दा झुलको प्रयोग गर्ने, अनि पछि हाम्रो हैन आसपासहरूको हाम्रो घरहरू, हाम्रो इन्भाइरोमेन्टहरू हैन सराउन्डिङहरू चाहिँ क्लिन गर्नु हैन राख्ने, सफा राख्ने हैन, हाम्रो घर नजिकको वातावरणहरूमा केही पानी हैन जमेको ठाउँ, लामो समयदेखि पानी जमिरहेको हुन्छ, त्यस्तो पानी जमिरहेको ठाउँ छ भने त्यसलाई डिस्ट्रोय गर्ने हैन, जम्न नदिने र यही सरसफाइमा ध्यान दिने र लामखुट्टेको टोकाइबाट बच्ने। अहिले चाहिँ बेसिकली के छ भने चाहिँ मलेरिया अब चाहिँ आजभन्दा पहिला धेरै पहिला चाहिँ यसले धेरै गाह्रो बनाएको थियो हैन। अब म्याक्सिमम् मान्छेहरू तराईमा हामी बस्दै बस्दैनौँ थियो हैन, तर हिजो आज चाहिँ अब मलेरिया त्यति पहिला जस्तो भयावह कन्डिसन छैन हैन। तपाईँलाई एक्चुअली मलेरिया खास त धेरै देखिँदैन हैन, लागे पनि के छ सजिलै यसको औषधिहरू छ, सजिलै निको हुन्छ है त। हुन्छ साथीहरू, आजको यस भिडियोमा हामीले मलेरियाको बारेमा हैन मोटामोटी रूपमा कुराहरू बुझ्यौँ। यस्तै स्वास्थ्य सम्बन्धी भिडियो पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छु। साथीहरू आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हजुरहरू सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र मलेरियाबाट बच्नुहोस् है त।